नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। दर्शकवृन्द, आज हामी कार्यक्रम टुडे संवादमा कन्सर्न बाजुरा चाइल्ड केयरका संस्थापक गणेश थापासँग कन्सर्न बाजुरा चाइल्ड केयरले गरिरहेको काम लगायत विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कन्सर्न बाजुरा चाइल्ड केयर स्थापना गर्नुभएको छ, कहिले स्थापना भएको यो?
कन्सर्न बाजुरा एउटा संस्था हो जसले चाहिँ मिति 2072 साल असार महिनाको 25 गतेदेखि नै हामीले चाहिँ कन्सर्न बाजुरा स्थापना गऱ्यौँ। त्यसै गरी सुरुवाती कालमा हामीले 4जना बच्चा बाजुरा जिल्लाकै निम्न वर्गबाट र त्यसमै पनि अर्फन चाइल्डमा पनि सबैभन्दा धेरै दुःख कष्ट सहनुपर्ने बच्चाहरूबाट सुरु गऱ्यौँ र एक वर्षपछि ठिक 73 वैशाख 1 गते 6 महिना अन्तरालपछि नयाँ वर्षमा हामीले चाहिँ फेरि 4जना थपेर 8जना गऱ्यौँ र 74 1 गते फेरि दुईजना थपेर अहिले 10जना बालबालिकाहरू हुनुहुन्छ। 2072 सालमा स्थापना भएको।
मुख्य उद्देश्य चाहिँ के लिनुभएको छ?
अब नाममा पनि कता कता झल्किरहन्छ त्यो कुराहरू। Concern Bajura Centre for the Child Education and Environment भनेर चिन्दछौँ, जसमा विशेष गरी अर्फन चाइल्डलाई चाहिँ फोकस गरिरहेका छौँ हामीले, जसको बाबा आमा कोही हुनुहुन्न, छाक बास कपास र शिक्षाको लागि लडिरहनुपर्छ, उहाँले पाउनुहुन्न, त्यो बच्चाहरूलाई काम गरिरहँदा उद्देश्य त्यो बालबालिकाको, बाजुरा जिल्लाको हरेक अर्फन चाइल्डको र आश्रयविहीन बालबालिकाहरूको भविष्य बनाउने र शैक्षिक क्षेत्रमा चाहिँ सुधार ल्याउने चाहिँ एउटा उद्देश्य हाम्रो प्रमुख उद्देश्य हो।
जस्तो अहिले चाहिँ 10जना बालबालिका चाइल्ड केयरमा रहेका छन्।
हो।
जस्तो बाजुरा जिल्लाभरि त अनाथ बालबालिकाको सङ्ख्या धेरै हुन सक्छ, कसरी छनौट गर्नुहुन्छ बालबालिकालाई?
बाजुरा जिल्लाको समस्या बेग्लै छ। अर्फन चाइल्ड त तपाईँले देखिसक्नुभयो, थुप्रो हुनुहुन्छ। त्यसमै पनि बाजुरा भन्ने बित्तिकै मानव विकासको सूचाङ्कका आधारमा 74औँ 75औँ नम्बरमा पर्दथ्यो। 75 जिल्ला हुने बेला अहिले चाहिँ 76औँ 77औँ नम्बरमा पर्दछ। त्यसमै पनि अब मैले चाहिँ यसमा जोड्नुको रिजन, बाजुरा जिल्ला आफै पनि विकट जिल्ला र गरिबको रेखामुनि बसिरहेको जिल्ला, त्यसमै पनि गरिबको, त्यसमै पनि बालबालिका र त्यसमै पनि अर्फन चाइल्ड जसको आफ्नो कोही छैन, त्यो बालबालिकाहरूलाई छनौट गर्ने प्रक्रियामा हामीले चाहिँ गाउँ विकास समिति र जिल्ला समन्वय समिति अहिले पछि र पहिले चाहिँ बालबालिका तथा महिला समितिले चाहिँ चयन गरेर छनौट गऱ्यौँ, जसका आधारमा चाहिँ कन्सर्न बाजुराले लिड गरेर र कन्सर्न बाजुराले नेतृत्व गरेर विभिन्न गाविसहरूबाट सबैभन्दा पीडित को छ त, जस्तै मैले चाहिँ हाम्रो जुन ठाउँमा होम सञ्चालन छ त्यही ठाउँमा परमतोला भन्ने ठाउँमा 57वटा बालबालिकाहरू अर्फन हुनुहुन्छ। 57मा चाहिँ 23जना बालबालिकाहरूको चाहिँ बाबा आमा दुइटै हुन्न र सेमी फुल अर्फन र अरू बालबालिकाहरू चाहिँ सेमी अर्फन हुनुहुन्छ। त्यसमै पनि त्यही 23जनामा पनि हामीले सुरुमा 4जना मात्र राख्न सक्यौँ। त्यसमा चाहिँ हामीले चाहिँ आफन्त को त अर्फन छ तर उसको कोही छ सहारा दिने आफन्त, अलि खाना लाउन बस्न पाएको छ र थोरै शिक्षा पनि पाउने अवसर छ भने उहाँभन्दा पनि जसले सबैभन्दा निम्न स्तर कसको छ, सबैभन्दा समस्यामा को छ, त्यो बच्चाहरूलाई चाहिँ गाविस र जिल्लाको समन्वयमा चाहिँ हामीले छनौट गरिरहेका छौँ।
जस्तो अनाथ बालबालिकालाई 10जना बालबालिकालाई यहाँले चाइल्ड केयरमा राख्नु भएको छ, त्यो चाइल्ड केयरमा चाहिँ ती बालबालिकाले के पाउँछन् त?
पहिलो कुरा त मेन कुरा छाकबास कपास नै हो। त्यसपछि जोडिरहँदा शिक्षा र स्वास्थ्य। शिक्षा, स्वास्थ्य, छाकबास कपासका पछाडि संस्कार सबैभन्दा ठुलो कुरा लाग्दछ मलाई। अर्को कुरा तपाईँ हामीले देखिरहँदा बाजुरा जिल्लाका समस्या अघि पनि भने मैले, फेरि पनि बाजुरा जिल्लाको अर्फन चाइल्डलाई आज रहेको अर्फन चाइल्ड भोलि आएर त्यसले के भन्ने, त्यसको भविष्य कस्तो रहने, त्यसले के सिक्ने भन्ने कुरातिर प्रमुख विषय हो त्यो। प्रमुख विषय त्यो भइरहँदा आजको अर्फन चाइल्डले हामी चाइल्ड म्यारेजको कुरा गर्छौँ। चाइल्ड म्यारेज किन हुन्छ त, अनि शिक्षा वृद्धि दर किन हुँदैन भन्दा त्यही समस्याहरूले नै हो त्यो सबै समस्याहरू आउने। अब कन्सर्न बाजुरामा आश्रित हरेक बालबालिकाहरूले सबै कुराहरू सिक्नुहुन्छ उहाँ, छाकबास कपास र शिक्षाको उचित व्यवस्थाका साथ उहाँहरूले चाहिँ एउटा राम्रो संस्कार सिक्नुहुन्छ।
संस्कार दिएका छौँ हामीले।
जस्तो शिक्षाको कुरा गर्दा त्यहाँ चाहिँ कस्तो शिक्षा पाउँछन् त्यहाँका बालबालिकाले?
अब शिक्षा, हामीसँग शिक्षा प्रणाली त नेपालको सबै ठाउँमा एउटै हो। त्यही प्रणाली बेस रहेर उहाँहरू चाहिँ हाम्रो बच्चाहरू पनि स्कुल नै जानुहुन्छ, बालमन्त्री स्कुलमा जानुहुन्छ र अलि फरक हामी त्यो जिल्लामा पनि कम्प्युटर नलेजका कुराहरूमा अलि अगाडि छौँ। हामीले त्यहाँ अघिल्लोचोटि मैले चाहिँ लाइब्रेरी इस्टाब्लिस गर्ने भनेर कोसिस गरिरहँदा मैले 4वटा कम्प्युटरहरू लिएको थिएँ। उहाँहरूलाई अलिक कम्प्युटर शिक्षामा अलि ध्यान छ र अरूभन्दा संस्कारी छन् हाम्रो बालबालिकाहरू। हामीले संस्कार सिकाउन सकेका छौँ र वास्तवमा मैले पनि यो समाजका लागि केही गर्नुपर्छ, म पनि यो समाजको यो देशको नागरिक हुँ, समाजको एउटा व्यक्ति हुँ भन्ने कुराहरू हामीले चित्रण गराउँछौँ। बेला बेला उहाँहरूलाई चाहिँ त्यस्ता कुराहरू सिकाउँछौँ जसले अलि फरकै परिचय दिन्छ।
जस्तो अहिले त यो संस्थामा, यो चाइल्ड केयरमा 10 बालबालिका रहेका छन्, समयसँगै अब चाहिँ बढ्दै जालान्। र यी बालबालिकालाई कहिलेसम्म त्यहाँ आश्रय दिने, कहिलेसम्म शिक्षा स्वास्थ्य दिने के उद्देश्य लिनु भएको छ?
हाम्रो उद्देश्य जबसम्म हामीसँग रहेका बालबालिकाहरू, कञ्चन बाजुराको मातहतमा रहेका बालबालिकाहरू आफ्नो खुट्टामा उभिन सक्दैनन् तबसम्म हामी उहाँहरूलाई सबै कुरा दिनेछौँ। यसको भनाइको मतलब छाक बास कपास र शिक्षाको कहिले पनि उहाँहरूलाई समस्या पर्ने छैन। हामी त्यो कुराहरू म्यानेज गर्नेछौँ। जस्तै अहिले चाहिँ हाम्रो नजिकै प्रावि स्कुल मात्र छ 5सम्म। अब अहिले एउटा नानी चाहिँ 5 क्लासमा पढिरहेकी छिन्। अब उनले चाहिँ 5 क्लास पास गर्दा त्यहाँबाट अर्को स्कुल जानका लागि करिब 2 घन्टा हिँड्नुपर्छ। त्यो त हामीसँग एउटा च्यालेन्ज हो नि त। त्यसलाई चाहिँ फर्दर स्टडीका लागि के गर्ने भन्ने कुराहरू, अब उहाँलाई चाहिँ राम्रो राम्रो काठमाडौँमा ल्याएर सेटल गर्ने हो कि अनि बाजुरा जिल्लामै पनि अर्कै स्कुलमा राखेर हस्टेलहरूमा राख्ने हो कि, तर शिक्षालाई फोकस गर्छौँ हामी। उहाँहरूको चाहिँ भविष्य निर्धारण नहुन्जेलसम्म, आफ्नो खुट्टामा नउभिन्जेलसम्म कञ्चन बाजुराले उहाँहरूको ग्यारेन्टी लिनेछ।
अहिले चाहिँ कति वर्षदेखि कति वर्षसम्मका बालबालिका त्यहाँ रहेका छन्?
हाम्रोमा 4 वर्षदेखि 13 वर्षसम्मको बालबालिकाहरू छन्। सुरुमा ल्याउँदा बाबु चाहिँ 2.5 वर्षको मात्र थियो, सानो थियो। अनि सुरुमा त्यो बाबु चाहिँ आउँदा अलि बेग्लै थियो। बेग्लै थियो भन्दाखेरि सानो बच्चालाई चाहिँ स्याहार सुसार गर्न साह्रै गाह्रो हुन्थ्यो, त्यो कष्टहरू पनि थाहा छ। अनि ठुलो बाबु नानीहरू हुनुहुन्छ, उहाँहरूलाई सबै कुराहरू थाहा छ। ठुलो बाबुहरूले चाहिँ सानो बाबु नानीहरूलाई चाहिँ सहयोग गर्ने अनि सबै कुरामा हेल्प गर्ने, सघाउने, सरसफाइमा ध्यान दिने कुराहरू गरिरहनुहुन्छ। 4 वर्षदेखि 13 वर्षसम्मको बालबालिकाहरू हुनुहुन्छ।
जस्तो त्यो बालबालिकाको स्वास्थ्य लगायत सबै कुरा जस्तो आश्रममा आइसकेपछि बाल आश्रममा भएका बालबालिकालाई चाहिँ त्यहाँ खान बस्न सबै कुराको व्यवस्था गर्न लगायत त्यो सबै कुरा गर्ने कर्मचारी राख्नु भएको हो या के व्यवस्थापन गर्नुभएको छ?
कर्मचारी व्यवस्थापनमा अब सुरुवाती कालदेखि हामीले चाहिँ तपाईँलाई मैले भनिरहँदा हामी कसैको फन्डबाट चलेका होइनौँ। हामीले आफैले, मैले ब्याचलर इन सोसियोलोजी पढिरहँदा मैले चाहिँ अब यो समाजमा पनि के छ है समस्या, मैले इन्टर पास गर्ने लगत्तै मैले 2072 सालमा त्यो संस्था सुरु गरिरहँदा मसँग केही पनि फन्ड थिएन। तर मैले चाहिँ बेला बेला बाजुरा गइरहँदा त्यो चाइल्डहरूका बारेमा सोच्थेँ अनि समाजका बारेमा सोच्थेँ। हामीसँग ठुलो समस्या छ है, हामी किन पछाडि बढिरहेका छौँ, हाम्रो बालबालिकाहरू किन इन्डियामा भाँडा माझिरहेका छन्, विदेशतिर अझै किन हुमल्लिरहेका छन् भन्दा ती समस्याहरू देखिरहँदा मैले अनि चाइल्ड केयर होमलाई चाहिँ सुरुवात गर्नुपर्छ, हामीले यो ठाउँमा यो समाजमा केही गर्नुपर्छ र परिवर्तनका लागि मबाट आवाज उठाउनुपर्छ, आफैबाट आवाज उठाउनुपर्छ भनेर चाहिँ कञ्चन बाजुरा इस्टाब्लिस गऱ्यौँ। र अब परिचालनको कुराहरू अनि त्यहाँ चाहिँ लाग्ने सबै कुराहरू, मान्छेहरू राख्नुपर्ने कुराहरू, स्टाफहरूमा चाहिँ आन्टीले सहयोग गर्दै हुनुहुन्छ। मेरो आफ्नै आन्टी सावित्री थापाले चाहिँ सबै कुराहरू हेर्नुहुन्छ। आन्टी र अङ्कल जुन स्कुलमा पढाउनुहुन्छ त्यही स्कुलमा बाबु नानीहरू पढ्नुहुन्छ र अङ्कल र आन्टीले चाहिँ उहाँहरू बाबु नानीहरूको केयर गर्ने, सबै कुराहरू, खाना लाउन, सबै कुराहरूमा घरमा ध्यान दिने कुराहरू उहाँहरूले गर्नुहुन्छ।
जस्तो यहाँले सानो उमेरमा समाज सेवा गर्ने एउटा यो चासो राख्नुभयो, समाज सेवा गर्दै हुनुहुन्छ यहाँले। यो मैले चाहिँ बालबालिकाको क्षेत्रमा नै काम गर्छु भन्ने सोच चाहिँ कहाँबाट आयो?
अब बाजुरा भन्ने बित्तिकै अघि पनि मैले तपाईँलाई भने अर्कै फिल हुन्छ मान्छेलाई, एउटा बेग्लै पाटो हो कि यो देशको कुनै टुक्रा होइन कि त्यो सौतेनीले व्यवहार गर्ने जस्तो जुन व्यवहार देखिन्छ। म पनि बजुरेली हो, म पनि पश्चिमेली हो। त्यसमा मबाट आफैबाट आएको कुरा भन्दाखेरि धेरै कुराहरूले चाहिँ त्यो क्रिएट गर्दो रहेछ सोसाइटीले। अब त्यहाँ देखेको समस्याले, बालबालिकाको अवस्थाले, अनि त्यो समाजले देख्ने कुराहरू र म प्रतिको सोचले चाहिँ धेरै कुराहरू देख्दो रहेछ।
त्यहाँको बालबालिकाको अवस्थाले।
अनि डिफ्रेन्ट ठाउँमा गइरहँदा म बाजुरा जिल्ला बेला बेला जाने गर्दथेँ छुट्टी परिरहँदा। अनि अब यो बाजुरा जिल्लाको बालबालिकाहरूका लागि काम गर्नुपर्छ, अनि यहाँको समस्याले गर्दा अनि त्यहाँको स्थिति र परिस्थितिले गर्दा चाहिँ मैले त्यो सेक्टरमा काम गरेँ। अनि फेरि भविष्यलाई हेरिरहँदा बालबालिका हो नि त, बालबालिका भोलिको भविष्यको कर्णधार हो। सुरुवातीको रुखमा चाहिँ हामीले जति मलजल राम्रो गऱ्यौँ त्यसले त्यतिकै राम्रो फल दिन्छ र अन्त्यमा गएर जतिसुकै जे गरे पनि त्यसले चाहिँ त्यस्तो फल दिँदैन। त्यसैले बालबालिकामा नै हामीले ध्यान दिन सकेनौँ, उनीहरूको पहिलो चरणमा ध्यान दिन सकेनौँ, उनीहरूको भविष्यमा ध्यान दिन सकेनौँ र जति बेला उनीहरूले भविष्य बनाउने चाहिँ एउटा भनौँ न सबैभन्दा महत्त्वपूर्ण क्षण हुन्छ, त्यति बेला हामीले चाहिँ ख्याल गर्दैनौँ भने साँच्चीकै बालबालिकाको भविष्य त उजाड्ने छ, सँगैसँगै देशलाई पनि ठुलो घाटा रहनेछ। त्यसका पछिल्तिर यति मात्र हो, आज धेरै बालबालिकाहरू शिक्षा पाउनबाट वञ्चित छन् भने हाम्रो देशको शिक्षा प्रणाली अनि भोलि हामीले चाहिँ अटकल गर्ने त्यो सम्भावना चाहिँ न्यूनीकरण हुन्छ र ब्याक जान्छ भन्ने मैले सोचेँ। अनि त्यो बालबालिका त्यो बाजुरा जिल्लामा बालबालिकाको क्षेत्रमा विशेष गरी अर्फन चाइल्डमा चाहिँ काम गर्ने निधो गरेँ मैले।
गाँस बास, शिक्षा, स्वास्थ्यबाट वञ्चित बालबालिकालाई चाहिँ यहाँले चाइल्ड केयरमा राख्दै उहाँको व्यवस्थापन गर्दै हुनुहुन्छ।
हो।
जस्तो अहिलेको अवस्थामा चाहिँ बाजुरा जिल्लामा बालबालिकाको अवस्था कस्तो रहेको छ?
बालबालिका जस्तै अब भनौँ न बाजुरा जिल्ला पनि अहिले मैले अघि पनि भने विकासका सूचाङ्कमा एकदमै पछाडि 75औं 77औं नम्बरमा पर्छ। बालबालिकाको अवस्था एकदमै दयनीय छ, एकदमै गाह्रो छ। इभन कि हामी सोच्न पनि सक्दैनौँ, त्यो फिलै गर्न सक्दैनौँ कि त्यो बालबालिका अर्फन चाइल्डहरूको अवस्था हेर्दा हामीले सोचेभन्दा बेग्लै छ त्यो संसार। तपाईँहरू आफै सोच्नुहोस्, जसको छानाको माथि हेर्दा सिधै आकाशमा तारा देखिन्छ अनि भविष्य हेर्दा अन्धकार देखिन्छ, जसको आमा बाबा कोही हुनुहुन्न अनि आफन्त कोही हुनुहुन्न र सानो उमेरदेखि जति बेला हामी टिफिन बोकेर कका के के पढ्न स्कुल जान्छौँ त्यति बेला उनीहरूले चाहिँ एउटा लाउरा समातेर गोरु चराउन जानुपर्दछ, त्यो पनि अरूको, आफ्नो होइन। सानो उमेरमा कसैको होटेलमा कसैको पसलमा चाहिँ भाँडा धोइरहँदा अनि हामी आफै चित्रण गर्न सक्छौँ बाजुरा जिल्लाको बालबालिकाको अवस्था कस्तो छ अनि बाजुरा जिल्लाको शिक्षा कस्तो छ र हामीले केसम्म दिन सकेका छौँ भन्ने कुराहरू हामीले भन्नुपर्दा पनि मान्छेले आफैले चित्रण गर्न सक्छ र हामी आफै पनि बुझ्न सक्छौँ। एकदमै दयनीय छ, त्यो कुरालाई चाहिँ सुधार ल्याउनु पर्दछ भन्ने सोचेका छौँ।
जस्तो हुन त भौगोलिक विकटता पनि छ बाजुरामा, खाद्यान्नको अभाव भइरहन्छ, स्वास्थ्य जस्तो राम्रो स्वास्थ्य, राम्रो विज्ञ डाक्टर नभएर त्यहाँका महिला लगायत त्यहाँका बाजुरावासीले अकालमै ज्यान गुमाउनु पर्ने अवस्था पनि हामीले देख्छौँ, सुन्दै आएका छौँ। जस्तो यी सबै कुराबाट पछाडि पर्नुको कारण सरकारको ध्यान जान नसकेको या के के हुन सक्छ, के देख्नुहुन्छ यहाँले?
त्यसमा अब मैले व्यक्तिगत धारणा प्रस्तुत गर्दा अब पहिलो कुरा त भौगोलिक बनावटले नै होला पहिलो कुरा। किन भन्दाखेरि अब हाम्रो देशको स्ट्रक्चर नै त्यस्तो छ। फेरि अब भौगोलिक बनावटले नै पछाडि पर्यो भन्यो भने संसारमा त्यस्ता देशहरू छन् जहाँ हाम्रो देशभन्दा पनि ठुला ठुला पहाडहरू छन्, त्यहाँ पनि विकास भएको छ। पछिल्तिर जाँदा पश्चिमतिर भन्दा अलि साँच्चीकै हामी जस्तो युथहरू अनि देश हाँकिरहने मान्छेहरूको कमी भएको हो कि त्यहाँतिर नजर पुगेन कि सरकारको र आवाज उठिएन कि भन्ने मलाई फिल हुन्छ। हामी बजुरेलीहरू जहिले पनि पछाडिका पछाडि नै रह्यौँ अनि त्यसपछि चाहिँ हामी अगाडि आउन नपाउँदा हाम्रो समाजलाई कसैले हेरिदिएन कि र अगाडि देश बनाउने देश चलाउने भनौँ न सोकल नेताहरू उहाँहरूले चाहिँ त्यो देश विकास एकातिर रहँदा बाजुरालाई चाहिँ छुटाउनु भयो कि र त्यसैले नै हामी पछाडि पऱ्यौँ कि जस्तो लाग्छ मलाई।
जस्तो एउटा उदाहरणीय काम यहाँ गर्दै हुनुहुन्छ, यहाँले एउटा उदाहरणीय बालबालिकाको क्षेत्रमा एउटा उदाहरणीय काम गर्दै हुनुहुन्छ र यी अनाथ बालबालिकालाई आश्रय दिँदै शिक्षा, स्वास्थ्य लगायतको व्यवस्था यहाँले गरिरहनु पर्दा आर्थिक स्रोत चाहिँ कहाँबाट जुटाइरहनु भएको छ?
सुरुवातीदेखि अहिलेसम्म चाहिँ मेनली हामीले आफैले गरिरहेका छौँ। जस्तै अब बाबा मम्मी अङ्कल आन्टीहरूले जसरी सहयोग गरिरहनु भएको छ, उहाँहरूले कमाउने पैसाको हरेक हिस्सा हिस्सा हामीले अहिले हाम्रो होममा हुने बालबालिकाहरूका लागि लगानी लगाइरहेका छौँ। त्यो लगानी मात्र होइन, त्यो मेरो माया पनि हो। म उहाँहरूलाई आश्रय दिनुको पछाडि मलाई त्यो समाजप्रति माया थियो, त्यो बालबालिकाप्रति माया थियो र उहाँहरूको भविष्यप्रति पनि माया थियो। अब आर्थिक कुराहरू जुटाउँदा विगत एक वर्ष पहिले संसद कोष कर्णबहादुर थापाज्यूले चाहिँ 2 लाख रुपियाँ दिनुभएको थियो। त्यसको पुरानो घर मैले बनाइसकेपछि फेरि सानो एउटा टहरा बनाएको छौँ टिनले छाएको। र अब विभिन्न कुराहरू एकैचोटि हामीलाई चाहिँ युएसबाट पनि सानो सहयोग आएको थियो अनि हाम्रो आफन्तहरूले चाहिँ उठाएर पठाइदिनु भएको थियो। अरू सबै कुराहरू हामी आफैले गरिरहेको हो। र अब यही माघ 20 गते काठमाडौँको भिरकुटी मण्डपमा भोइस फर युथ नामक प्रोग्राम भइरहेको छ। जस्ता च्यारिटी सोहरू अब हामी हरेक वर्ष गर्नेछौँ। हरेक वर्षमा दुई चारवटा च्यारिटी सो गरेर अरूमा निर्भर नभएर म आफै काठमाडौँमा पढिरहेको छौँ, हामीले आफैले केही गरेर कसैलाई केही सिकाएर अनि त्यो बालबालिका लागि चाहिँ डिफ्रेन्ट च्यारिटी सोहरू गरेर चाहिँ अब चाहिँ होम सञ्चालन गर्नेछौँ। र अब यसरी होइन, अहिलेसम्म जति पनि समस्याहरू झेल्दै आयौँ, अब यो समस्यालाई न्यूनीकरण गर्नका लागि डिफ्रेन्ट प्रोग्रामहरू हामी डिजाइन गर्दैछौँ र काठमाडौँ केन्द्रित प्रोग्रामहरू भनौँ वा देशको जुनसुकै कुनामा केन्द्रित प्रोग्राम भए पनि आय स्रोत जुटाउन लागि हामी धेरै कार्यक्रमहरू गर्दैछौँ।
आयस्रोत जुटाउनको लागि चाहिँ
त्यसकै उदाहरण एउटा यो भोइस फर युथ नामक प्रोग्राम हो, जसले चाहिँ डाइरेक्टली कन्सर्न बाजुरालाई सपोर्ट गर्नेछ।
जस्तो माघ 20 गते भन्नुभयो यो प्रोग्राम, के के हुन्छ यो प्रोग्राम, कसरी गर्नुहुन्छ?
हजुर, अब हामीसँग कन्सर्न ग्रुप बाजुराको एउटा ग्रुप चाहिँ काठमाडौँमा पनि हामीले इस्टाब्लिस गरेका छौँ। त्यो ग्रुपले चाहिँ बेसिकल्ली फोकस गर्ने भनेको बाजुरा जिल्लाको अर्फन चाइल्ड नै हो। त्यो चाइल्ड भइरहँदा अब हामीले चाहिँ त्यो प्रोग्रामलाई चाहिँ दुईवटा सेसनमा डिभाइड गरेका छौँ, फर्मल र इन्फर्मल सेसन। फर्मल सेसनमा चाहिँ चारवटा टपिकमा चाहिँ एक्सपर्टिजहरू आएर बोल्नुहुन्छ र इन्फर्मल सेसनमा चाहिँ रमाइलो भनौँ न, अब जस्तै नितेश कुँवर अनि अफसर अली, एमटी 884 ब्यान्डहरू उहाँहरू आएर रमाइलो गर्नुहुन्छ। त्यहाँबाट एउटा बाजुरा जिल्लाको अर्फन चाइल्डलाई मात्र नभई, हुन त त्यो च्यारिटी बाजुरा जिल्लाको अर्फन चाइल्डलाई नै हो, त्यहाँबाट केही युवाहरूले पनि केही म्यासेजहरू सिक्नेछन्। हामीले पनि परिवर्तनतिर लाग्नुपर्छ, यो देश हाम्रो पनि हो, हामीले गर्नुपर्छ, परिवर्तनमा आफैबाट सुरु गर्नुपर्छ भन्ने एउटा केही नयाँ पाठ सिक्नेछन् भनेर हामीले त्यो प्रोग्राम गर्दैछौँ।
जस्तो बालबालिकाको क्षेत्रमा, त्यही पनि अनाथ बालबालिकाको क्षेत्रमा यहाँले काम गर्दै हुनुहुन्छ, कतिका समस्याहरू छन्? छनौटदेखि लिएर उहाँहरूलाई आश्रममा ल्याइसकेपछि, चाइल्ड केयरमा ल्याइसकेपछि के कस्ता समस्याहरू हुन्छन्?
समस्या त समस्या नै समस्या छ। अहिले छनौटदेखि लिएर आश्रममा ल्याउनेसम्म छनौटमा पनि यति गाह्रो पर्दछ। हेर्नुहोस्, मैले भने नि अघि, एउटा गाविसमा बाजुरा जिल्लामा 27वटा गाविस छ, 27वटा गाविसमा एउटा मात्र गाविसमा 54, 56, 60 जना अर्फन चाइल्ड बसिरहँदा हामीले त्यो ठाउँमा गएर म अब यो बच्चाहरूलाई शिक्षा दिन्छु, म यसलाई बच्चाहरूलाई चाहिँ छाक बास कबासको व्यवस्था गर्छु भन्दा सबैको आफन्तको सोच मेरो बाबु नानीहरूलाई पनि त्यहाँ राखिदिन पाए हुन्थ्यो, राम्रो शिक्षा दिन पाए हुन्थ्यो भन्ने सबैको सोच हुन्छ। त्यो समस्या छनौटमा रहन्छ। छनौटमा अब हामीले चाहिँ त्यत्रो बालबालिकाहरूमा दुई चारजनाहरू ल्याएर आउँदा थुप्रो समस्याहरू छ। अब फेरि अहिलेको ट्रेन्ड चाहिँ कस्तो छ, त्यहाँ राखेको बच्चाहरू पनि यो आफन्त भयो होला त्यसैले राख्यो होला भन्ने ट्रेन्ड छ नि, त्यो ट्रेन्डले फेरि अझ समस्या जुटाउँछ कि। अब हामीले त्यसमा चाहिँ छनौटमा चाहिँ कुनै कुराको पनि हस्तक्षेप नहोस्, एकदम स्पष्ट छनौट होस् भनेर हामीले चाहिँ बालबालिका तथा महिला जिल्लामा समिति हुन्छ, उहाँ समिति र गाविसलाई जिम्मा दिन्छौँ र त्यसमा चाहिँ हामीले हेरफेर गर्छौँ। हाम्रो अन्डरमा उहाँहरूले काम गर्नुहुन्छ र उहाँहरूले छनौट गरेर पठाउनुहुन्छ। दोस्रो कुरा, अब आश्रय दिइसकेपछि होममा आइसकेको बालबालिकाहरूलाई राख्न एकदमै समस्या छ। छाक बास कबास र शिक्षाको व्यवस्था गर्न हामीहरू सोच्न सक्छौँ, जस एकचोटि एकजना छोराछोरी पाल्न त बाबा आमालाई कति गाह्रो भइरहेको हुन्छ, 10-12 जना बालबालिका जसको पाल्ने बस्ने मात्र होइन भविष्यको चिन्ता गरिरहँदा अनि देशलाई एकातिर चाहिँ शिक्षामा चाहिँ म वृद्धि गराउँछु भन्ने सोचिरहँदा एकदमै गाह्रो छ।
पक्कै पनि धेरै समस्याका बावजुद पनि यहाँले अनाथ बालबालिकालाई घाँस बाँस कपास, शिक्षा, स्वास्थ्यको व्यवस्था गरिरहनु भएको छ। हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्तिममा यो संस्थाको आगामी योजना के रहेको छ?
यो संस्था मेनली चाहिँ अर्फन चाइल्डमै चाहिँ ओरिएन्टेड हो। अब यो संस्थाको चाहिँ आगामी योजना, अब हामीले चाहिँ सोसल बिजनेस गर्ने चाहिँ मेन अहिलेको हाम्रो मेन टार्गेट नै त्यही हो। किन भन्दा हामीले चाहिँ संस्था स्थापना गऱ्यौँ, बालबालिकाहरू राख्यौँ। आज अघि पनि भन्यौँ, 10 जना बालबालिका मात्र बाजुराको समस्या होइन, बाजुरामा थुप्रो बालबालिकाहरू छ। त्यो बालबालिकाहरूको छाकबास, कपास र शिक्षाको व्यवस्थाका लागि सधैँ हामीले चाहिँ डोनरको भरमा परेर सम्भावना छैन। हामीले त केही नयाँ तरिकाले जानुपर्छ भन्नेले हामीले सोचेका छौँ र त्यही सोचमा चाहिँ बाजुरा जिल्लामा चाहिँ अब तपाईँ सबै कुराहरूको समस्या छ नि त, त्यसमा चाहिँ हेल्थ पनि ठुलो समस्या हो। त्यहाँ राम्रो मेडिकल छैन, स्वास्थ्य जाँच गर्ने कुनै क्लिनिकहरू छैन। अब हाम्रो योजना हामीले बाजुरा जिल्लामा चाहिँ सोसाइटीमा काम गर्ने गरी बेसिकल्ली सोसियोलोगका लागि र सामाजिक बिजनेस गर्दैछौँ। सामाजिक बिजनेसको अर्थ बाजुरा जिल्लामा चाहिँ मेडिकलहरू सञ्चालन गर्ने, मेडिकल सञ्चालन गर्ने, त्यहाँको आउने पैसाले बालबालिकाहरू पढाउने, समाज सुधारमा लगाउने र बाजुरा जिल्लाका हरेक मान्छेलाई चाहिँ सस्तो तथा सुलभ मूल्यमा चाहिँ औषधि वितरण गर्ने हामीले योजना बनाएका छौँ।
हस्, कार्यक्रममा आएर आफूले सञ्चालन गरिरहनु भएको चाइल्ड केयरको बारेमा र अनाथ बालबालिकालाई घाँस बाँस कपास दिइरहनु भएको र ती सबै व्यवस्थापन गर्न कतिको समस्या छ लगायत विषयमा कुराकानी गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you so much.
दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा आज हामीले कन्सर्न बाजुरा चाइल्ड केयरका संस्थापक गणेश थापासँग कुराकानी गर्यौं। आजको लागि भने टुडे संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।